नमस्कार, आजको यो भिडियोमा हामी 2080 को एसईईमा कम्पलसरी म्याथमा कर्णाली प्रदेशमा सोधिएको प्रश्नहरूको समाधान गर्नेछौँ। पहिलो प्रश्न समूह पाठबाट रहेको छ। केही मानिसहरूमा गरिएको सर्वेक्षणमा 550 जनाले खेलकुद, 600 जनाले सङ्गीत, 350 जनाले दुवै मन पराए, तर 200 जनाले यी दुई खेलकुद र सङ्गीतमध्ये कुनै पनि मन पराएनन्। खेलकुद मन पराउने मानिसको समूहलाई यास र सङ्गीत मन पराउने मानिसको समूहलाई याम मानी दुवै विधा मन पराउने मानिसहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेर भनिएको छ। अब खेलकुद मन पराउने NS is equal to 550 अनि म्युजिक मन पराउने, सङ्गीत मन पराउने NM is equal to 600 अनि दुवै मन पराउने इन्टरसेक्सन चाहिँ 350 र 200 चाहिँ दुवै मन नपराउने। अब क्वेसन नम्बर ए ले चाहिँ दुवै विधा मन पराउने मानिसहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनिएको छ। त्यस कारणले गर्दा S intersection M is equal to 350 भयो। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनिएको छ क्वेसन नम्बर बीमा। माथिको जानकारीलाई भेन चित्रमा देखाउँदा अब यो भयो, एनयु हामीलाई रिक्वायर्ड छ। यो पहिलो भनेको एनएस को भयो, 550 जना छन्। त्यसै गरी एनएममा 600 जना रहेको छ। दुवै मन पराउने चाहिँ 350 जना। अब खेलकुद मात्र मन पराउने चाहिँ 550बाट 350 घट्दा 200 र अनि सङ्गीत मात्र मन पराउने चाहिँ 600बाट 350 घट्दा 250 र दुवै मन नपराउनेहरू चाहिँ बाहिर 200 जना रहेको छ। भेनचित्रको प्रयोग गरी सर्वेक्षणमा सहभागी जम्मा मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनिएको छ। अब यसलाई चाहिँ यो 200, 350, 250 र 200 एड गऱ्यो भने टोटल आउँछ। चारवटा पार्ट जोड्दा टोटल हुन्छ। अब यो एड गर्दाखेरि 1000। खेलकुद मात्र र सङ्गीत मात्र मन पराउने मानिसको बिचको तुलना गर्नुहोस् भनिएको छ। खेलकुद मात्र मन पराउने 200 जना रहेको छ अनि यो सङ्गीत मात्र मन पराउने चाहिँ 250 जना रहेको छ। तिनीहरूको रेसियो पत्ता लगाउनु पर्यो, 200 is to 250। अब त्यसलाई डिभाइड गर्दा 54 जा 200, 55 जा 250, 4 is to 5। यति चाहिँ खेलकुद मात्र र सङ्गीत मात्र मन पराउने मानिसहरूको अनुपात। क्वेसन नम्बर 2, अर्धवार्षिक चक्रीय ब्याज दरले कुनै धनराशिको चक्रीय मिश्रधन एक वर्षमा रु 400 र दुई वर्षमा रु 441 हुन्छ। अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्ने सूत्र लेख्नुहोस्। अर्धवार्षिक चक्रीय ब्याज दर गणना गर्नुहोस्। सो मूलधनको उही ब्याज दरमा हुने 3 वर्षको वार्षिक चक्रीय ब्याज गणना गर्नुहोस्। अर्धवार्षिक चक्रीय मिश्रधन पत्ता लगाउने सूत्र चाहिँ P 1 plus R by 200 को पावर 2T। अब सावा पी अर्धव्यास आर मानौँ, हामीलाई आर चाहिएको छ। अब पहिलोमा चाहिँ केस आईमा के भनेको छ भने एक वर्षमा रु 400 हुन्छ अर्धवार्षिक चक्रीय मिश्रधन भनेको छ। समय T1 एक वर्ष, 1 इयर, अर्धवार्षिक चक्रीय मिश्रधन हाफ इयरली कम्पाउन्ड अमाउन्ट चाहिँ रुपिज 400, 400 रुपियाँ र सूत्र अनुसार HCA is equal to P 1 plus R by 200 को पावर 2T। अब त्यो भ्यालु लगेर राख्दाखेरि यो समीकरण आई भयो। त्यसै गरी सेकेन्ड केसमा चाहिँ हामीलाई 2 वर्षमा 441 हुन्छ भनिएको छ। समय टी बराबर 2 इयर्स, अर्धवार्षिक चक्रीय मिश्रधन HCA is equal to rupees 441, 441। अब फेरि सूत्र त्यही अगाडिकै युज गर्ने हो, भ्यालु लगेर राख्दाखेरि यो चाहिँ हाम्रो सेकेन्ड इक्वेसन हुने भयो। अब चाहिँ यो सेकेन्ड इक्वेसन हो, यो आइआई हो। समीकरण आइआईलाई समीकरण आईले भाग गर्दा 441लाई चाहिँ 400ले डिभाइड गर्नु पऱ्यो भने यो लेटर पार्टलाई लेटर पार्टले नै डिभाइड गर्नु पऱ्यो। पी र पी कट भएर गयो। अब 441लाई 400ले डिभाइड गर्दाखेरि चाहिँ 1.1025 र यता पछाडि चाहिँ इन्डिसेस रुल लाग्दाखेरि 4 माइनस 2 गर्दाखेरि पावर 2 हुने नै भइहाल्यो। अनि यो 1.1025 भनेको चाहिँ 1.05को पावर 2 हो, पछाडि पनि पावर 2 छ। पावर 2 पावर 2 कट हुँदाखेरि 1.05 is equal to 1 plus R by 200 अनि माइनस 1 गर्दाखेरि चाहिँ 0.05, 100 200 इन्टु 200 गर्दाखेरि 10% रेट चाहिँ चक्रीय अर्धवार्षिक चक्रीय ब्याज दर चाहिँ 10%। सो मूलधनको उही ब्याज दरमा हुने 3 वर्षको वार्षिक चक्रीय ब्याज गणना गर्नुहोस् भनेर भनिएको छ। ल, यसको लागि चाहिँ आरको मान समीकरण आईमा राख्दा 400 is equal to P 1 plus 10 by 200को power 2 र यो सबै क्यालकुलेट गर्दाखेरि चाहिँ सामा चाहिँ 362 रुपियाँ 81 पैसा, 362 रुपिस 81 पैसा। अब हामीले चाहिँ 3 वर्षको वार्षिक ब्याज निकाल्नु पर्नेछ। सामा 362.81, समय 3 वर्ष अनि ब्याज दर 10% र वार्षिक चक्रीय ब्याज CI is equal to P 1 plus R by 100को power T minus 1।
अब पी भनेको 362.81, आर रेट भनेको 10 टाइम 3। अब अनि यो 1 प्लस 10 बाई 100 भनेको 1.1, 1.1को क्युब गरेर माइनस 1 गर्दा 0.331 र 362.81ले मल्टिप्लाई गर्दा 120.09, 120 रुपियाँ 9 पैसा चाहिँ चक्रिय ब्याज 3 वर्षको वार्षिक हुँदो रहेछ। नेक्स्ट क्वेसन, एउटा जग्गाको मूल्य रु 50 लाख र एउटा घरको मूल्य रु 80 लाख छ। जग्गाको मूल्य प्रति वर्ष 10%ले वृद्धि हुन्छ र घरको मूल्य प्रति वर्ष 20%ले ह्रास हुन्छ। सुरुको मूल्य पी, चक्रिय ह्रास दर आर प्रतिशत प्रति वर्ष भए टी वर्षपछिको मूल्य पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस्। 2 वर्षपछि घरको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस्। 3 वर्षपछि उक्त जग्गा र घरको बिक्रीबाट कति नाफा वा नोक्सान हुन्छ तुलना गर्नुहोस्। अब ह्रास भनेपछि माइनस हुने भयो, P 1 minus R by 100को power T. अब घरको 2 वर्षपछि घरको मूल्य सोधेको छ। त्यो घरको हालको मूल्य चाहिँ सुरुको मूल्य चाहिँ 80 लाख रहेको छ। समय टी 2 वर्षपछिको सोधे भएर समय टी 2 वर्ष भयो। अनि घरको मूल्य चाहिँ 20%ले ह्रास हुने भनेको छ, त्यही भएर ह्रास दर are is equal to 20%। 2 वर्षपछि घरको मूल्य P2 is equal to what, सूत्रअनुसार घरको मूल्य चाहिँ ह्रास हुँदै गएको भएर PT is equal to P 1 minus R by 100को power T हुन्छ। पीको मान चाहिँ 80 लाख, आरको मान रेट 20%, टी 2 इयर्स भइहाल्यो। 1 माइनस 20 बाई 100 भनेको 0.8, 0.8को स्क्वायर गर्दा 0.64 र 80 लाख 80 लाखले मल्टिप्लाई गर्दा 51,20,000, 51,20,000। क्वेसन नम्बर 3मा के अरे सीमा चाहिँ 3 वर्षपछि उक्त जग्गा र घरको बिक्रीबाट कति नाफा वा नोक्सान हुन्छ भनेको छ। अब हामी 3 वर्षपछि जग्गाको मूल्य, 3 वर्षपछि घरको मूल्य पत्ता लगाउँछौँ र सुरुको मूल्यसँग कम्पेयर गर्छौँ, नाफा नोक्सान पत्ता लाग्छ। अब पहिला जग्गाको मूल्य निकालौँ, 3 वर्षपछिको मूल्य, हालको मूल्य 50 लाख, समय 3 वर्ष, अनि जग्गाको चाहिँ मूल्य प्रति वर्ष 10%ले वृद्धि हुने भनेको कारणले गर्दा वृद्धि दर आर पर्सेन्ट 10%। 3 वर्षपछिको मूल्य चाहिँ P3 is equal to what, सूत्रअनुसार अब जग्गाको मूल्य चाहिँ वृद्धि भइरहेको भएर 1 प्लस आर बाई 100 हुन्छ। अब जग्गाको मूल्य चाहिँ 50 लाख छ, वृद्धि दर 10% छ, समय 3 वर्ष, यो सबै राखेर क्यालकुलेट गर्दा चाहिँ जग्गाको मूल्य चाहिँ 3 वर्षपछि 66,55,000 हुन्छ। त्यसै गरी 3 वर्षपछि घरको मूल्य चाहिँ समय टी is equal to 3 वर्ष, ह्रास दर are is equal to 20%, 3 वर्षपछि घरको मूल्य P3 is equal to what, अब घरको मूल्य चाहिँ प्रति वर्ष ह्रास 20%ले ह्रास हुँदै गएको छ, त्यस कारणले गर्दा 1 माइनस आर बाई 100 लगाउनु पर्यो। अब पी भनेको 80 लाख, आर रेट भनेको 20 र टी भनेको 3। अब यो 1 माइनस 20 बाई 100 भनेको 0.8 भयो, त्यसको क्युब गर्दा 0.512 र 80 लाखसँग मल्टिप्लाई गर्दा 40,96,000, 40,96,000 भयो। 3 वर्षपछि घर र जग्गाको एकमुष्ट मूल्य चाहिँ जग्गाको मूल्य 66,55,000 छ अनि घरको चाहिँ 40,96,000 छ। यो दुईटा जोड्दाखेरि चाहिँ 1,07,51,000 भयो। यो चाहिँ 3 वर्षपछिको भयो। अब सुरुको मूल्य चाहिँ कति हो त घर र जग्गाको भन्दा, घरको सुरुको मूल्य 80 लाख अनि जग्गाको सुरुको मूल्य 50 लाख, त्यो दुईटा जोड्दाखेरि 1,30,00,000। अब यसमा त यो कारोबारमा त उसलाई त नोक्सान भएको छ, किनकि घर र जग्गाको सुरुको मूल्य 1,30,00,000 छ, अहिले 3 वर्षपछिको बिक्री मूल्य चाहिँ 1,07,51,000 भयो। यसमा चाहिँ नोक्सान भएको छ। नोक्सान कति भएको छ त भन्दा 1,30,00,000बाट 1,07,51,000 माइनस गर्दाखेरि 22,49,000 चाहिँ उसलाई नोक्सान छ, त्यो व्यक्तिलाई नोक्सान भएको छ। नेपाल राष्ट्र बैङ्कको मुद्रा विनिमय दरअनुसार कुनै समयमा अमेरिकी डलर 1 को खरिद दर नेपाली रुपियाँ 113 रुपियाँ 92 पैसा र बिक्री दर 114 रुपियाँ 72 पैसा छ। नेपाली रुपियाँ 68,590सँग कति अमेरिकन डलर साट्न सकिन्छ? अब नेहरू 68,590 लिएर गयो भने डलर चाहिँ ब्याङ्कले बिक्री गर्ने हो, त्यो भएर बिक्री दरले भाग गर्नु पर्यो यसलाई। पहिला यो दिएको रेटहरू भयो यो। अब क्वेसन नम्बर कमा यो बिक्री दरले चाहिँ भाग गर्नु पर्यो, किनकि डलर ब्याङ्कले बिक्री गर्न खोजेको हो। त्यो यसो गर्दाखेरि चाहिँ 597 रुपियाँ 89 पैसा। नेपाली मुद्रा 2%ले अवमूल्यन हुँदा अमेरिकी डलर 7500सँग कति नेपाली रुपियाँ साट्न सकिन्छ? अब अहिले चाहिँ डलर चाहिँ व्यक्तिसँग छ होइन, अब व्यक्तिसँग भएको डलर चाहिँ ब्याङ्कले चाहिँ खरिद गर्ने हो, त्यस कारणले खरिद मूल्य खरिद दर हेरेँ मैले 113.92। अब यो चाहिँ 2%ले अवमूल्यन भएको छ, त्यही भएर नेपाली मुद्रा चाहिँ त्यो 1 डलर पाउनलाई झन् बढी तिर्नु पर्यो, त्यही भएर प्लस गर्नु पर्यो। त्यसो गर्दाखेरि चाहिँ नयाँ रेट चाहिँ 116 रुपियाँ 1984 पैसा भयो होइन, 1984 भयो। अनि 7500 चाहिँ अमेरिकी डलर छ। अब त्यसलाई चाहिँ नयाँ रेट अनुसार साट्नु पर्यो। साट्दाखेरि चाहिँ 8,71,488 हुँदो रहेछ। यदि नेपाली रुपियाँ 2% अधिमूल्यन भएको भए भनेको छ। फेरि त्यही खरिद मूल्य नै हेरौँ। 2% अधिमूल्यन भयो भने पहिलाको भन्दा कम तिर्नु पर्यो, त्यही भएर माइनस गर्नु पर्यो। कति कम तिर्नु पर्यो त भन्दा 113.92 को 2% कम तिर्नु पर्यो। त्यो भनेको 111 रुपियाँ 6416 हुने भयो, त्यति नेपाली रुपियाँ। अब 7500 डलरलाई चाहिँ नेपाली मुद्रामा साट्दाखेरि चाहिँ कति हुने भयो त भन्दा अहिलेको त्यो रेट अनुसार चाहिँ 8,37,312 हुने भयो। अवमूल्यन हुँदाको मूल्यभन्दा कति रुपियाँ कम वा बढी हुन्छ भनेर भनेको छ। त्यो अवमूल्यन भयो हुँदाखेरि 8,71,488 थियो, अधिमूल्यन हुँदा चाहिँ 8,37,000 छ। भनेपछि कतिले चाहिँ यो अधिमूल्यन भएको रकम चाहिँ कम हुन्छ होइन, 34,176ले कम हुन्छ। एउटा वर्गाकार आधार भएको पिरामिडको आधार भुजाको लम्बाइ 10 मिटर, उचाइ 12 मिटर छ। वर्गाकार आधार भएको पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। पिरामिडको आयतन पत्ता लगाउनुहोस्। पुरा सतहमा प्रति वर्ग मिटर रु 50 को दरले रङ्ग लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। उक्त पिरामिडको आधारको क्षेत्रफल एउटा त्रिभुजाकार सतहको क्षेत्रफलभन्दा कतिले कम वा बढी हुन्छ भनेको छ। पिरामिडको आधार भुजाको लम्बाइ 10 दिएको छ र उचाइ चाहिँ 12 दिएको छ। अब त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र LSA 2AL हुन्छ। यो धेरै प्रदेशमा सोधिएको छ यो प्रश्न। उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस् भनेको छ। अब आयतनको सूत्र चाहिँ 1/3 A square H हो। ए को भ्यालु 10, 10 को स्क्वायर अनि 12, अब 3 चौको 12, 10 10 100, 100 चौको 400 मिटर क्युब, मिटर मिटर। अनि उक्त पिरामिडको पुरा सतहमा भनेको छ। अब हामीलाई पुरा सतहको क्षेत्रफल चाहियो, त्यसको लागि चाहिँ एल चाहियो। एल निकाल्नको लागि H square plus A by टूको whole स्क्वायरलाई root गर्नु पर्यो। अब एच भनेको 12 को स्क्वायर, ए भनेको 10, 10 बाई 2 को स्क्वायर, 144 र 5 को स्क्वायर 25 भयो, 169 भयो त्यो भनेको। अनि 169 रुट गर्दाखेरि 13 मिटर भयो। अब पुरा सतहको क्षेत्रफल भनेको चाहिँ A square plus 2AL हो। ए भनेको 10, 10 को स्क्वायर, 2AL भनेको 2 इन्टु 10 इन्टु 13, 10 को स्क्वायर 100, अनि 13 2 जा 26, 26 10 जा 260, 360 मिटर स्क्वायर भयो। अब टोटल कस्ट चाहिएको छ हामीलाई, जम्मा खर्च। यो चाहिँ यो प्रति वर्ग मिटरको रु 50 भनेको युनिट कस्ट हो, यो प्रति वर्ग मिटर दर 50। जम्मा खर्च भनेको चाहिँ एरिया र यो युनिट कस्ट मल्टिप्लाई गर्नु पर्यो। त्यसो गर्दाखेरि चाहिँ 18,000 रुपियाँ चाहिँ कस्ट लाग्दो रहेछ। पिरामिडको आधारको क्षेत्रफल र एउटा त्रिभुजाकार सतहको क्षेत्रफलभन्दा कतिले कम वा बढी भनेको छ। पिरामिडको आधारको क्षेत्रफल चाहिँ ए स्क्वायर, ए भनेको 10 छ, 10 छ, 10 स्क्वायर भनेको 100। त्यसै गरी अब त्रिभुजाकार सतहको क्षेत्रफल चाहिँ 2AL हो, तर यो त्यस्तो त्रिभुजाकार सतह चारवटा हुन्छ, तर हामीलाई एउटा मात्र सोधेको छ, त्यही भएर 2AL by 4 भनेर भन्नु पर्यो। एउटा त्रिभुजाकार सतहको क्षेत्रफल चाहिँ 2AL by 4। अब करेस्पोन्डिङ भ्यालुहरू राखेर क्यालकुलेट गर्दा 65 मिटर स्क्वायर भयो। अब कतिले कम वा बढी छ भनेर भनेको छ। यो पिरामिडको आधारको क्षेत्रफल चाहिँ एउटा त्रिभुजाकार सतहको क्षेत्रफलभन्दा चाहिँ बढी छ, 65 र 100 बढी छ। कतिले बढी छ त भन्दा 35 मिटर स्क्वायरले बढी छ। चित्रमा देखाइएको पानी ट्याङ्कीको तल्लो भाग बेलनाकार र त्यसपछि माथिको भाग अर्धगोलाकार छ। उक्त ट्याङ्कीको पुरा उचाइ चाहिँ 13 मिटर दिएको छ, व्यास चाहिँ 14 दिएको छ। उक्त ट्याङ्कीको आधारमा कुन ज्यामितीय आकृति बन्छ? यो तल वृत्ताकार आकृति बन्छ हैन, वृत्त आकृति। उक्त ट्याङ्कीमा प्रति लिटर 50 पैसाको दरले पानी भर्न जम्मा कति खर्च लाग्छ? ल, जम्मा उचाइ चाहिँ 13 मिटर दिएको छ, व्यास चाहिँ 14 मिटर अनि अर्धव्यास 7 हुने भइहाल्यो। पानी ट्याङ्कीको आधारमा वृत्त आकार बन्छ। बेलनाको उचाइ भनेको चाहिँ जस्तो अब यो माथिको अर्धगोलाको उचाइ भन्नु नि रेडियस हो, रेडियस 7 छ हैन, 13बाट 7 घटायो भने यो बेलनाको मात्र उचाइ आउँछ 6 छ। अब ट्याङ्की, अब यहाँ के पानीको कुरा गरेको छ, भोल्युम चाहियो, पाई आर स्क्वायर एच यो बेलनाको 2/3 पाई आर क्युब चाहिँ अर्धगोलाको। अब करेस्पोन्डिङ मानहरू राख्यौँ हामीले, मान राखेर एड गर्दाखेरि चाहिँ 1642.66 मिटर क्युब भयो। अब हामीले यसलाई लिटरमा लान पर्यो, 1 मिटर क्युबमा 1000 लिटर हुन्छ, त्यस कारणले गर्दा 1000ले मल्टिप्लाई गर्दा 16,42,666.6 लिटर पानी अट्छ। अब प्रति लिटरको दर, यो चाहिँ युनिट कस्ट हो, यो 50 पैसा भनेको छ, 50 पैसा भनेको 0.5 रुपिज भयो। अब टोटल कस्ट भनेको यो टोटल क्यापेसिटीलाई 0.5ले मल्टिप्लाई गर्ने 8,21,333। एउटा सोली आकारको वस्तुको आधारको अर्धव्यास र ठाडो उचाइ क्रमशः 7 सेमी र 24 सेमी छन्। उक्त सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्।
उक्त सोलीको आयतन बढाउन के गर्न सकिन्छ? उपयुक्त एउटा कारण दिनुहोस्। सोलीको आधारको अर्धव्यास 7 र ठाडो उचाइ चाहिँ 24 दिएको छ। वक्र सतहको क्षेत्रफल भनेर सोधिएको छ हामीलाई। त्यसको लागि चाहिँ एल आवश्यक पर्यो। एल निकाल्नको लागि चाहिँ root under h square plus r square, h भनेको 24, 24को स्क्वायर, are भनेको 7, 7, 7को स्क्वायर। अब यो क्यालकुलेट गर्दाखेरि चाहिँ 25 आउँछ। यो चाहिँ स्ल्यान्ट हाइट। अब सिएसए चाहिएको छ हामीलाई, पाई आरएल, पाई भनेको 22को तल 7, आर भनेको 7, एल भनेको 25 अनि 550 cm square, 550 भयो। सोलीको आयतन बढाउन के गर्न सकिन्छ भनेर भनेको छ। सोलीको आयतन बढाउनको लागि चाहिँ सोलीको आयतनको सूत्र 1/3 पाई आर स्क्वायर एच हो। अब पाईको भ्यालुहरूलाई चलाउन सकिएन, 1/3लाई पनि चलाउन सकिएन, रेडियस र हाइटलाई चाहिँ बढाउन पर्छ, अर्धव्यास र उचाइ बढाउनु पर्छ। एउटा इँटा कारखानामा काम गर्ने कामदारहरूले हरेक दिन घाममा पङ्क्तिमा रहने गरी इँटा बिछ्याउँछन्। उनीहरूले पहिलो दिन पहिलो पङ्क्तिमा 300वटा, दोस्रो दिन दोस्रो पङ्क्तिमा 320वटा, तेस्रो दिन तेस्रो पङ्क्तिमा 340वटा, यसरी चाहिँ बढाउँदै गएको छ। उनीहरूले इँटा कुन अनुक्रममा बिछ्याएछन्? 15 दिनभित्र जम्मा कतिवटा इँटा बिछ्याउँछन्? पाँचौँ पङ्क्तिसम्म र दोस्रो पङ्क्तिसम्म राखेको इँटाको सङ्ख्या तुलना गर्नुहोस्। अब ए को भ्यालु 300 भयो अनि समान अन्तर चाहिँ 20-20वटा इँटा बढाउँदै लगेको छ। अङ्कगणित अनुक्रममा बिछ्याएका छन् किनभने समान नम्बरले प्लस हुँदै गएको छ। अब 15 दिनभित्र इँटा कतिवटा बिछ्याउँछन् भनेको छ, S15 चाहियो। एसएनको सूत्र चाहिँ यो अङ्कगणितीय अनुक्रम भएको भएर n by 2 2a plus n minus 1 d भयो। एन भनेको यो 15 दिनसम्म भने भएर S15 भयो। 15का तल 2 हैन, 2 इन्टु पहिलो पङ्क्तिमा बिछाएको 300वटा, यो 2 into 300 plus 15 minus 1 into 20 भयो। एन भनेको 15, डी भनेको 20। यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ 6600 6600 आयो। क्वेसन नम्बर सीमा पाँचौँ पङ्क्तिसम्म भनेको छ र दोस्रो पङ्क्तिसम्म S5 र S2 को कम्पेरिजन गर्नु पर्यो। अघिकै फर्मुला हो यो। S5 Enco value चाहिँ 5 हुन्छ। अब यसो गर्दाखेरि चाहिँ कति आयो त भन्दा 1700 आयो र S2 को मान चाहिँ 620 भयो। अब यिनीहरूको कम्पेरिजन गर्ने, 1700 is to 6200, sorry 620। अब यो 0 0 कट भएर गएर 85 बाई 31, त्यो भनेको 85 is to 31। पाँचौँ पङ्क्तिसम्म र दोस्रो पङ्क्तिसम्म राखिएको इँटा कम्पेरिजन गर्दा चाहिँ 85 is to 31 हुन्छ। यो तिनवटैमै एसएनको फर्मुला युज भएको छ यसमा चाहिँ। दुईजना दाजु र भाइको हालको उमेरको योगफल 20 वर्ष छ। 4 वर्ष अघि तिनीहरूको उमेरको गुणनफल 48 थियो। वर्ग समीकरणलाई परिभाषित गर्नुहोस्। उक्त सम्बन्धबाट बन्ने वर्ग समीकरण पत्ता लगाउनुहोस्। सम्भव छ भने तिनीहरूको हालको उमेर पत्ता लगाउनुहोस्, छैन भने कारण दिनुहोस्। अब ax square plus bx plus c is equal to 0 where a doesn't equal to 0 को स्वरूपमा रहेको समीकरणलाई वर्ग समीकरण भनिन्छ। डिग्री 2 रहेको समीकरणलाई वर्ग समीकरण भन्ने हो हैन। उक्त समीकरणबाट बन्ने वर्ग समीकरण भनेको छ। जस्तो दाजुको उमेर एक्स भयो भने दाजु र भाइको उमेरको योगफल 20 भनेको कारणले गर्दा भाइको उमेर चाहिँ 20 माइनस एक्स हुन्छ। अब दोस्रो शर्तमा चाहिँ 4 वर्ष अघि तिनीहरूको उमेरको गुणनफल चाहिँ 48 भनेको छ। 4 वर्ष अघि दाइको उमेर एक्स माइनस 4 हुन्छ भने भाइको उमेर चाहिँ 20 माइनस एक्स माइनस 4 हुन्छ। उनीहरूको करेस्पोन्डिङ एजबाट चाहिँ माइनस 4 माइनस 4 गरिदिने। अब यसलाई 20बाट 4 गर्दा 16 भयो। अब यसलाई मल्टिप्लाई गर्ने, एक्स र 16 16 x x x x square, 4 र 16 64, माइनस माइनस प्लस पनि हुन्छ 4 एक्स अनि 48। अब यो भनेको एक्स स्क्वायर, यो सबैलाई पछाडि लगेको भनेर बुझ्नु पऱ्यो यसमा एक्स स्क्वायर अनि यो 16 एक्स र 4 एक्स जोडियो 20 एक्स भयो, उता जाँदा माइनस भयो, माइनस 64 उता जाँदा गएर 48सँग जोडिँदा 112 पनि भयो। वर्ग समीकरण चाहिँ यही भइहाल्यो। सम्भव छ भने तिनीहरूको हालको उमेर पत्ता लगाउनुहोस् भनेर भनिएको छ माथिको वर्ग समीकरणबाट। अब यसलाई ax square plus bx plus सीसँग तुलना गर्दा डिस्क्रिमिनेन्ट निकालेर चेक गरे पनि भयो यसमा हैन। अब तीन पदी नियम लगाए पनि भयो, वर्ग समीकरणकै सूत्र लगाए पनि भयो। अब सम्भव छ कि छैन हेरौँ हैन। ए भनेको 1 भयो कम्पेयर गर्दा, बी भनेको -20, सी भनेको 112 भयो। मैले चाहिँ डिस्क्रिमिनेन्ट निकालेँ यसमा चाहिँ बी स्क्वायर माइनस 4 एसी। अब त्यसको भ्यालुहरू लगेर राख्दाखेरि चाहिँ डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ -48 आयो। अब बी स्क्वायर माइनस 4 एसीको मान -48 भयो भने त त्यसले त इमेजिनरी नम्बर दिने हो, इमेजिनरी रुट दिने हो, भनेको यसले रियल रुटहरू दिँदैन।
अब b square minus 4ac को मान 0 भन्दा कम भयो, लेस देन 0 भएको कारणले गर्दा यसको वास्तविक मूलहरू हुँदैन, त्यसैले तिनीहरूको हालको उमेर पत्ता लगाउन सकिँदैन, त्यसको रुटहरू आउँदैन, त्यसैले उनीहरूको उमेर पत्ता लगाउन सकिँदैन किनकि डिस्क्रिमिनेन्ट चाहिँ 0 भन्दा कम छ। सरल गर्नुहोस्। अब यो सरल गर्ने चाहिँ यो सजिलो राखिएको छ। यसमा यो m cube plus 1 को फर्मुला लगाउने, a cube plus b क्युबको, यता चाहिँ a cube minus b क्युबको फर्मुला लगाउने। अनि m square minus m plus 1 यो कट भयो, m square plus m plus 1 पनि कट भयो, अगाडि बाँकी भयो m plus 1, पछाडि बाँकी भयो m minus 1, फेरि 1 र 1 पनि कट भयो, m र m add गर्दा 2m भयो। क्वेसन नम्बर बी इन्डिसेसको रहेको छ घाताङ्क पाठको 9 to the power x minus 10 into 3 to the power x plus 9। अब 9 to the power x भनेको 3 to the power 2 हो हैन, 9 भनेको 3 to the power 2 हो। अब 3 to the power x लाई चाहिँ a late गर्नु पर्यो, a square minus 10a plus 9 हुने भयो। अब मल्टिप्लाई गर्दा 9, एड गर्दा 10, त्यो भनेको 9 1 जा 9, 9 प्लस 1 चाहिँ 10 हुने हो। अगाडिको दुईटामा a common, पछाडिको दुईटामा माइनस 1 कमन, एउटा फ्याक्टर a minus 9, अर्को factor a minus 1, either a minus 9 is equal to 0 or a minus 1 is equal to 0। A minus 9 is equal to 0 बाट a is equal to 9 भयो, अनि पछाडि चाहिँ a is equal to 1 भयो। अब a भनेको त 3 to the power x हो, त्यो भ्यालु रिप्लेस गरिदिने, 3 to the power x is equal to 3 to the power 2 हो, 9 भनेको चाहिँ 1 भनेको 3 to the power 0। यसरी हेर्दा x को भ्यालु एउटा चाहिँ 0, अर्को चाहिँ 2 हुन्छ। दिएको चित्रमा समानान्तर चतुर्भुज PQRS भित्र कुनै एउटा बिन्दु x छ। चित्र हेरौँ, यस्तो प्रकारको चित्र छ, PQRS सच छ, x चाहिँ कुनै एउटा बिन्दु हो। एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल बीच सम्बन्ध लेख्नुहोस्। के PQX र RSX को सधैँ बराबर हुन्छन्, कारण दिनुहोस् भनेर सोधिएको छ। एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ, अर्थात् समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दोब्बर हुन्छ भनेर लेख्न सकिन्छ। अब PQX र RSX को क्षेत्रफल बराबर हुन्छ भनेर चाहिँ सधैँ बराबर हुँदैन। किन बराबर हुँदैन त भन्दा अब PR र QS विकर्ण हो भने चाहिँ बराबर हुन्छ, तर अहिले त विकर्ण छैन यिनीहरू, त्यही भएर बराबर हुँदैन, यिनीहरू बराबर हुँदैन। तिनीहरूको क्षेत्रफल बराबर हुनको लागि PR र QS चाहिँ PQRS को विकर्ण हुनुपर्छ। सचको विकर्णहरूले बाइसेक्ट गर्ने हो होइन, तर यहाँ त अहिले त यो विकर्ण होइन, यो त बीचमा भएको पोइन्ट छ x, QX, XS, यसरी दुईवटा लाइन बनेर गएको छ, QS एउटै स्ट्रेट लाइन होइन। अब हाम्रो यो रचना रहेको छ, क्वेसन रहेको छ ABCD को रचना गर्नुहोस्। पहिला चतुर्भुज बनाउने त्यसपछि त्रिभुज बनाउने भनेको छ। यो टाइप 5 को हो। पहिला एउटा आर्बिट्ररी लाइन ड्र गऱ्यौँ। अब AB 5.1 रहेको छ, 5.1 नापौँ र यहाँ कट गरौँ। यो 5.1 भयो र यसको नाम AB हुने भयो र यसको मेजरमेन्ट चाहिँ 5.1 cm रहेको छ। BC 4.9 भनेको छ, बीमा राखेर माथि कट गरौँ। अब CD खिच्न सकिएन। अब DA हेरौँ, DA को मेजरमेन्ट छ 6.1, 6.1 मेजर गरौँ र एबाट माथि कट गरिदिउँ। अब BD 5.3 छ, 5.3 मेजर गरौँ र बीबाट डीतर्फ कट गरौँ, बीमा राखेर डीमा कट गरौँ, तर यसमा डीलाई मिट गरेन, फेरि एडीलाई मेजर गरेर मिट गराइदिउँ। यो डी भयो। अब CD 5.5 centimetre दिएको छ, 5.5 मेजर गरेर डीबाट सी फेला पारौँ, यो सी भयो। अब BC, AD र DC join गरौँ। यसरी हाम्रो ABCD quadrilateral बन्यो। अब विकर्ण DB पनि जोइन गरौँ र DB प्यारलल हुने गरी सीबाट जाने एउटा लाइन ड्र गरौँ। त्यसको लागि एङ्गल कपी गर्नु पर्यो, एकान्तर कोण बराबर देखाउनु पर्यो। आर्क लेन्थ मेजर गरौँ र यहाँ कट गरौँ।
यसरी डिबीसँग प्यारलल लाइन एउटा ड्र गर्न सक्छौँ। हाम्रो एउटा नयाँ पोइन्ट बनेको छ, त्यो पोइन्ट र डी जोइन गरौँ। नयाँ पोइन्टको नाम ई राखौँ। यसरी हाम्रो रिक्वायर्ड ट्रायङ्गल एडिई रचना हुन्छ। चित्रमा चतुर्भुज PTRS मा TS को मध्यबिन्दु O छ। समानान्तर चतुर्भुज PORS को क्षेत्रफल 22 वर्ग सेमी र PO मा M कुनै एउटा बिन्दु छ। PSO र SMR को क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस्। सच PORS को क्षेत्रफलसँग बराबर हुने कुनै एउटा त्रिभुजको नाम कारणसहित लेख्नुहोस् भनेर भनिएको छ। PTRS यो ठुलो यो माथिसम्म गएको एउटा चतुर्भुज छ जहाँ चाहिँ ST को मध्यबिन्दु O रहेको छ, भनेपछि PO चाहिँ मध्यिका हुने भयो, RO पनि मिड पोइन्ट भनेपछि यो मध्यिका हुने भयो। सच PORS को क्षेत्रफल चाहिँ 22 दिएको छ, PO मा कुनै एउटा पोइन्ट चाहिँ M रहेको छ। PSO र SMR को क्षेत्रफल कति, PSO र SMR को क्षेत्रफल कति भनेको छ। अब PORS को क्षेत्रफल अब 22 दिएको छ हैन, PORS को क्षेत्रफल। PSO को क्षेत्रफल चाहिँ हाफ सच PORS को क्षेत्रफल हुन्छ, किनकि विकर्णले आधा गर्छ, त्यसकारणले 11 भयो। SMR को क्षेत्रफल पनि PORS कै हाफ हुने हो, SMR को पनि, किनकि एउटै आधार SR र उही समान्तर रेखा PO सम्म गएको त्रिभुजको क्षेत्रफल चाहिँ त्यही आधार र त्यही समान्तर रेखा बीच रहेको सचकको क्षेत्रफलको आधा हुन्छ, त्यसैले त्यसको पनि 11 cm square हुन्छ। PORS को क्षेत्रफलसँग बराबर हुने कुनै एउटा त्रिभुजको नाम कारणसहित लेख्नुहोस् भनेर भनिएको छ। PORS को क्षेत्रफलसँग बराबर हुने त्रिभुज PST हो, PST, किनभने PORS को क्षेत्रफल चाहिँ PSO को क्षेत्रफलको डबल हो, PSO को क्षेत्रफलको डबल हो, विकर्णले आधा गरेको हो हैन। अनि त्यसै गरी PSO को डबल क्षेत्रफल 2PSO भनेको चाहिँ PST पनि हुन्छ, किनभने PO त मध्यिका हो, मेडियन हो, मेडियनले बाइसेक्ट गर्छ। POS र POT बराबर हो, त्यस कारणले गर्दा PST भनेको POS को डबल हो, त्यसैले PORS र PST बराबर हो। मैले यहाँ पनि लेखेको छु PORS र 2PSO हो, किनभने SO विकर्ण हो। त्यसै गरी 2PSO को क्षेत्रफल भनेको चाहिँ PST को क्षेत्रफल हो, किनभने PO चाहिँ मध्यिका हो। मुख्य कारण चाहिँ यो दुईटाकोले गर्दाखेरि चाहिँ PORS र PST को क्षेत्रफल बराबर हुन्छ। ध्यान दिएर चित्रमा हेर्नुहोला। चित्रमा वृत्तको केन्द्रबिन्दु O छ, जहाँ RQT 60 degree, PSR X, POR Y छ। PQR मा बनेको केन्द्रीय कोणको नाम लेख्नुहोस्। PQR मा बनेको केन्द्रीय कोण भनेको PQR ले बनाएको यो Y चाहिँ हो, POR हो। X को मान निकाल्नुहोस् भनेर भनेको छ। POR भइहाल्यो केन्द्रीय कोण। पहिला PQR र RQT जोड्दा 180 डिग्री हुन्छ। PQR र RQT यो सरल कोण भएकोले त्यसरी हेर्दा PQR को भ्यालु चाहिँ 120 भयो, 180बाट 60 गर्दा। त्यसै गरी यो PQR भन्ने यो कोण र अनि PSR भन्ने कोण चाहिँ चक्रीय चतुर्भुजको सम्मुख कोणहरू हो, तिनीहरूको योगफल 180 हुन्छ। यसरी हेर्दा चाहिँ x को मान चाहिँ 60 डिग्री हुन्छ। PSR भनेको x हो होइन, x को मान चाहिँ 60 डिग्री हुन्छ। चक्रीय चतुर्भुज PQRS को सम्मुख कोणहरू परिपूरक हुन्छन्। PQR र PSR परिपूरक हुन्छन् भने प्रयोगात्मक परीक्षण गर्नु भनेको चाहिँ यो पहिलो वृत्त भयो। यो वृत्तमा एउटा PQRS चक्रीय चतुर्भुज भयो, चित्र नम्बर 1। अर्को वृत्त छ यो चित्र नम्बर 2 को, यो PQRS यसमा पनि चक्रीय चतुर्भुज भयो र चित्र नम्बर 2 भयो। अब हामीलाई चाहिँ PQR र PSR को नाप चाहिएको छ, तिनीहरूको योगफल चाहिँ 180 देखाउनु पर्नेछ परिपूरक भनेको भएर। तिनीहरूको नाप तलको तालिकामा छ। PQR भनेको यो चाहिँ कोण 60 डिग्री छ प्रोटेक्टरले नाप्दाखेरि, यो माथिको कोण चाहिँ 120 छ र यता यो 90 90 रहेको छ। यसरी 60 र 120 जोड्दा पनि 180 भयो, 90 र 90 जोड्दा पनि 180 भयो। यसरी चाहिँ के निष्कर्ष निकाल्न सकिन्छ त भन्दा चक्रीय चतुर्भुजको सम्मुख कोणहरू PQR र PSR परिपूरक हुन्छन्, जोड्दा 180 भयो भने परिपूरक भयो। एउटा रुख कुनै ठाउँबाट हावाले भाँचिएर नछुट्टिएको अवस्थामा टुप्पोले जमिनमा छुँदा जमिनसँग 60 डिग्रीको कोण बनेको छ। उक्त रुखको भाँचिएको भागको लम्बाइ 20 मिटर छ। उन्नतांश कोणलाई परिभाषित गर्नुहोस्। भाँचिएपछि रुखको टुप्पो र फेद बीचको दूरी कति हुन्छ? अब यो बिडी भनेको चाहिँ सुरुको रुख भयो, ए भन्ने पोइन्टमा भाँचियो, त्यो एडी भाँचिएर एसी तल पुग्यो।
भाँचिएको भागको लम्बाइ चाहिँ 20 मिटर छ। अब यो रुखको टुप्पो चाहिँ अहिले सीमा पुग्यो, सी टुप्पो भयो। अनि यो नभाँचिएको भागको फेद चाहिँ यो बी छ। बी र सीको चाहिँ डिस्टेन्स सोधेको छ। उन्नतांश कोणलाई परिभाषित गर्नुहोस् भनेको छ क्वेसन नम्बर एमा। तलको बिन्दुबाट माथिको बिन्दु हेर्दा दृष्टिरेखाले समतल रेखासँग बनाउने कोणलाई उन्नतांश कोण भनिन्छ। भाँचिएपछि रुखको टुप्पो र फेदबीचको दूरी भनेको छ। भाँचिएको भागको लम्बाइ चाहिँ डिए बराबर एसी बराबर 20 मिटर। अब फेददेखि टुप्पोसम्मको, भाँचिएपछिको टुप्पोसम्मको दूरी चाहिँ बिसी बराबर एक्स मिटर। भाँचिएको भागको टुप्पोले जमिनसँग बनाएको कोण 60 डिग्री एबिसीमा। अब यसमा चाहिँ के भयो त भन्दा यो हाइपोटेनस भयो, यो तलको बेस भयो, कर्ली ब्राउन हेयर कस लाग्ने भयो। Cos C is equal to BC by AC अनि cos 60 x upon 20। अब कस 60 भनेको 1/2 x upon 20, यो भनेको एक्सको भ्यालु 10 भयो। भनेको रुखको फेदबाट रुखको टुप्पो चाहिँ 10 मिटर टाढा रहेको छ। यो अघिकै चित्र भयो। भाँचिनु पूर्व रुखको उचाइ कति थियो भनेको छ। अब हाम्रो यो माथिको भाग त 20 थियो पहिला, अब एबीको कति छ त्यो पत्ता लगाउँ। त्यसको लागि चाहिँ हामी ट्यान रेसियो लगाउँछौँ, टर्न पर्मानेन्ट ब्ल्याक पिबी हुन्छ। पी भनेको एबी, बेस भनेको बिसी। अब 60 डिग्री भइहाल्यो। एबीको एबी, बिसी भनेको 10, 10 √3 भनेको 17.32 भनेपछि रुखको उचाइ चाहिँ 37.32 रहेछ। उक्त रुख भाँचिँदा बाँकी रहेको भागसँग टुप्पोको फेद बिचको दूरी बराबर भएको भए कति डिग्री रहेछ? 45 डिग्रीको कोण बन्छ। किनभने अब चेक गरेर हेर्न सकिन्छ, एबी अपन बिसी भयो, दुइटै 10 10 बराबर हुने भनेपछि त होइन 10 10 भयो, त्यो भनेको 1 भयो, त्यो भनेको टेन इन्भर्स 1 भनेको 45 डिग्री हुन्छ। एउटा समुदायमा बस्ने 20 जना मानिसहरूको उमेर समूह तल दिएको छ। अविच्छिन्न श्रेणीको तेस्रो चतुर्थांश पत्ता लगाउने सूत्र Q3 is equal to L plus 3n by 4 minus CF upon F into आईमा आईले के जनाउँछ भनेको छ। तेस्रो चतुर्थांश पत्ता लगाउनुहोस्। आईले वर्गान्तर जनाउँछ। अब यो डाटा मिलाएर राख्यौँ हामीहरूले। त्यसपछि फ्रिक्वेन्सी पनि क्वेसनले नै दिएको छ। क्वेसन नम्बर बीमा तेस्रो चतुर्थांश सोधिएको छ, त्यसको लागि सिएफ चाहियो। 2 6 10 16 19 20 भयो। तेस्रो चतुर्थांश पर्ने स्थान भनेको 3n by 4औँ पद हो, त्यो भनेको 15औँ पद। 15औँ पद चाहिँ कहाँ, 15भन्दा नजिकको ठुलो मान चाहिँ 16 रहेको छ, 16को अगाडि चाहिँ 50देखि 60 छ, त्यसैले त्यहाँ पर्छ Q3 चाहिँ। त्यो अघिकै टेबल भइहाल्यो। अब तेस्रो चतुर्थांश, अब यहाँ चाहिँ यसमा चाहिँ हामीलाई भ्यालु सोध्यो। अब यो यसको लोएस्ट भनेको 50 भयो, फ्रिक्वेन्सी चाहिँ त्यसैको आफ्नो हेर्ने, सिएफ चाहिँ माथिल्लो हेर्ने, अनि इन्टरभल 10 छँदैछ। यसमा मान लगेर राख्दाखेरि Q3 भनेको 58.33 भयो। मध्यिका पर्ने श्रेणी र तेस्रो चतुर्थांश पर्ने श्रेणी समान छ भनेको छ। मध्यिका पर्ने स्थान चाहिँ 10औँ पद भनेपछि 40देखि 50मा पर्यो, तर Q3 चाहिँ 50देखि 60मा परेको छ, त्यसैले तिनीहरू पर्ने श्रेणी चाहिँ समान छैन। एउटा झोलामा 5वटा सेतो र 3वटा रातो उस्तै बल राखिएको छ भनेको छ, पुनः नराखी भनेको छ। अधिकतम मान, सम्भाव्यताको अधिकतम मान 1 हुन्छ। अब दोस्रोमा वृक्ष चित्र सोधिएको छ। रातो बल सेतो बल पर्नेलाई डब्लु, रातो बल पर्नेलाई आर, 5वटा व्हाइट 3वटा रेड। अब पहिलोपल्ट व्हाइट पर्ने सम्भाव्यता 5 का तल 8, अनि रेड पर्ने चाहिँ 3 का तल 8। अब एउटा व्हाइट घट्यो 4 का तल 7, अब व्हाइट एउटा घट्यो रेड घटेन 3 का तल, टोटल चाहिँ घट्यो 7। फेरि यसमा रेड घट्यो व्हाइट घटेन 5, तर टोटल घट्यो 7। यसमा रेड घटेपछि 2 का तल 7 र नमुना क्षेत्र यस्तो भयो। दुवै बल एउटै रङ्गको छानिने सम्भाव्यता भनेको छ, व्हाइट व्हाइट रेड रेड पर्ने सम्भाव्यता हो। अब यो पहिलोचोटि व्हाइट पर्ने 5 का तल 8, दोस्रोचोटि व्हाइट पर्ने 4 का तल 7, त्यसै गरी पहिलोचोटि रेड पर्ने 3 का तल 8, दोस्रोचोटि रेड पर्ने 2 का तल 7 राख्दाखेरि चाहिँ 26 का तल भनेको 13 का तल 28 भयो। कुन अवस्थामा कुनै घटनाको सम्भाव्यता शून्य हुन्छ भनेको छ। कुनै घटना घट्न असम्भव छ भने त्यसको सम्भाव्यता 0 हुन्छ। जस्तो कोइन टस गर्दा 6 पर्ने, 3टा रातो र 2वटा सेतो बल छ थैलीमा, नहेरी थुत्दा निलो बल पर्ने सम्भाव्यता शून्य हुन्छ। हस् त आजको लागि यति नै, बाँकी अर्को भिडियोमा लिएर आउँला। धन्यवाद।